हामी हमेसा कन्फ्युजन हुने खालको एउटा शब्द छ इमी, त्यसै अर्को शब्द मिरी र अर्को शब्द फल्स। र यो आदि चाहिँ त्यति अब खासै गाह्रो चाहिँ छैन। यो तीनवटा शब्द चाहिँ हामी जहिले पनि कन्फ्युजन हुन्छौँ। किन भनेपछि कन्फ्युजन हुने एउटा विषय चाहिँ मुख्य यसमा के छ भने चाहिँ यो तीनवटैको अर्थ हुन्छ पहिल्यै भन्ने। तीनवटैको अर्थ चाहिँ पहिल्यै भन्ने हुन्छ। तीनवटैमा फरक चाहिँ के छ त आखिरमा? एउटा यस्तो खालको क्वेसन आइदिन्छ, तलपट्टि तिनटै खालको अप्सन सेम सेम खालको अर्थ दिने अप्सन राखिदिन्छ, फरक कसरी छुट्याउने? यही हो हाम्रो आजको मेन सिकाइको विषय। यहाँ सम्पूर्णलाई नमस्ते, म कोरियन भाषा प्रशिक्षक जीआर जोशी। जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलबाट यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ। महेन्द्रनगर कञ्चनपुरबाट यो भिडियो यहाँ समक्ष ल्याइएको छ। ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरमा हामी ग्यालेक्सीबाट यो भिडियो यहाँहरूको लागि चाहिँ बनाइरहेका छौँ। धेरैजसो साथीहरूले कमेन्ट गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ यो इमी मिरी फल्सको बारेमा पनि, त्यसै गरी फाङ्गुम र खुम्बाङ भन्ने पनि कमेन्ट गर्नुभएको थियो। फाङ्गुम र खुम्बाङमा पनि कन्फ्युजन छ सर, हामीलाई चाहिँ यसको बारेमा अलिकति जानकारी दिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। यहाँहरूको जिज्ञासालाई चाहिँ मध्यनजर गरेर मैले एउटा क्वेसन पनि एउटा मात्रै नभइकन यस्ता तिन चारवटा क्वेसन अझै छन्, यी क्वेसनहरू बनाएर यहाँहरूको लागि यो भिडियो तयार पारिदिएको छु। यो चाहिँ के हो त आखिरमा कन्फ्युजन भन्ने किन हुन्छ त हामी कन्फ्युजन यसमा भन्ने कुरा, यो कन्फ्युजनलाई चिर्नको लागि, तपाईँको यो समस्यालाई चिर्नको लागि आज मैले यो सानो भिडियो बनाइदिएको छु। ध्यान दिएर अन्तसम्म हेऱ्यौँ भनेपछि केही न केही बुझिएला। ल सुरु गरिहालौँ। इमी, मिरी र फल्स यो तिनटैको अर्थ भनेको के हो त? पहिल्यै भन्ने हुन्छ। कस्तो पहिल्यै भन्ने हुन्छ भनेपछि कुनै पनि क्रियाकलाप चाहिँ अघि नै भइसक्यो, अघि नै भन्नुपर्दा, अघि नै भन्नुपर्दा, अघि नै कसैले सोद्धा जस्तै साथी कहाँ गयो, साथी कहाँ गयो त देखिन्न त भन्छ, ए त्यो चाहिँ अघि नै कोरिया गइसक्यो, अघि नै कोरिया गइसक्यो भन्नुपर्दा यसरी चाहिँ हामी यो अघि नै भन्नुपर्दा यो तिनवटाकै प्रयोग गर्ने गर्छौँ। अवस्था हुन्छन्, कन्डिसन हुने गर्छन्, कति बेला इमीको प्रयोग गर्ने, इमी पनि पहिल्यै हो, कति बेला मिरीको प्रयोग गर्ने, यो पनि पहिल्यै, कति बेला फल्सको प्रयोग गर्ने, यसरी चाहिँ हामी यो अवस्था अनुसार चाहिँ हामी छुट्याउनु पर्ने हुन्छ। जसले छुट्याउन सक्यो, राम्रोसँग बुझ्यो, राम्रोसँग समय दिएर चाहिँ यो भिडियो बुझ्न खोज्यो, उहाँले चाहिँ लगभग लगभग उहाँको समस्या समाधान गर्ने जिम्मेवारीका साथ आज हामी यो भिडियो यहाँहरूलाई पस्किँदैछौँ। ध्यान दिएर हेर्नुहोला। अनि यहाँनिर चाहिँ अब सुरु गरिहालौँ। इमी दिएको छ, यहाँनिर मिरी दिएको छ, यहाँनिर फल्स दिएको छ। अब इमीको प्रयोग हेर्ने, यसको मतलब चाहिँ पहिल्यै भन्ने कुरा हो, हामीले टपमा लेखिसक्यौँ। यसको मतलब हुन्छ अलरेडी, अलरेडी भन्ने हुन्छ, अलरेडी अघि नै भन्ने हुन्छ। र मिरी इमीको प्रयोगतिर लागौँ हामी। इमी भनेको चाहिँ अब पहिल्यै भइसकेका घटनाको बारेमा सामान्य जानकारी गराउँदा, सामान्य जानकारी कहिले घट्यो त नि कुट्नु, ए त्यो त पहिले नै घटिसक्यो, पहिल्यै घटिसकेको घटनाको बारेमा जानकारी गराउँदा भन्छ। समयलाई जानकारी गराउँदा, त्यो समयको एक्चुअल पोइन्ट जानकारी, त्यो घटना चाहिँ कति बेला घटेको थियो भन्छ, त्यो घटनाको समय अवधि चाहिँ जानकारी गराउँदा, अघि नै घटिसकेको थियो। साथीलाई कुरा गऱ्यौ त, अँ मैले त अघि नै गरिसकेँ, अघि नै गरिसकेँ। कोरिया जानुपर्ने हो, कोरियन भाषा पास गर्नुपर्छ, त्यसको लागि अध्ययन गर्दैछौ त, अँ म त अघि नै सब तयारी गरिसकेँ, अघि नै क्वेसन ब्याङ्क सल्भ गरिसकेँ, अघि नै किताब पढिसकेँ, अघि नै मोडल क्वेसन सल्भ गरिसकेँ, अघि नै मैले चाहिँ एडभान्स बुक चाहिँ पुरै खाइसकेँ, अघि नै मैले सम्पूर्ण ग्रामरहरू याद गरिसकेँ। हेर्नु त प्रिपेरेसन भयो भएन, अघि नै पछि इक्जाम दिनुपर्ने, इक्जामको लागि चाहिँ हामीले यहाँ अघि नै भनेपछि सबै फिटफोर चाहिँ गरिसकेका छौँ। यस्ता खालको अभिव्यक्ति दिनुपर्दा प्रयोग गर्ने। त्यसै गरी अरू पनि कुरा छ, जस्तै कुनै मान्छे अथवा कुनै पनि भनौँ न तपाईँको एउटा XYZ कुनै साथी छ, साथीको बारेमा चाहिँ कसैले सोध्दैछ, साथीले चाहिँ कहाँ गयो त आखिर साथी, ए त्यो चाहिँ अघि नै बजार गइसक्यो, अघि नै बजार गइसक्यो। जस्तै तपाईँहरू क्लासमा हुनुहुन्छ, पढ्दा पढ्दा बस्दै तपाईँको मानव कुनै एउटा 7 बजेको क्लास छ, पढ्दै पढ्दा पढ्दै पढ्दा 7 बज्दै बज्दा बज्दै बज्दै 7 बज्दै गर्दा फेरि त्यहाँ टाइम क्लास चलाउँदै गर्दा 8 बजिसक्यो, तपाईँलाई पत्तै छैन 8 बजिसक्यो। अब 8:30 बजीतिर यसो हेर्दाखेरि चाहिँ ओहो 8 त अघि नै बजिसकेछ, अघि नै 8 बजिसकेछ। अघि नै कुनै पनि क्रियाकलाप यसरी पहिल्यै भइसकेको छ भने त्यो घटनाको बारेमा, त्यो अवस्थाको बारेमा, त्यो समय अवधिको बारेमा जानकारी गराउँदा हामीले यस्ता खालका अभिव्यक्तिहरू प्रयोग गर्नुपर्छ। तीमध्ये हामी मिरी पढिरहेछौँ, के अरे इमी पढिरहेछौँ। इमीले चाहिँ कस्तो कुरा जनाउँछ भनेपछि कुनै पनि घटना पहिल्यै भइसकेको घटनाको बारेमा चाहिँ एउटा सामान्य खालको जानकारी गराउँदा त्यो चाहिँ अब वक्ता, श्रोता, विषय तिनटै पक्षलाई चाहिँ भनौँ जम्मै पक्ष त्यहाँ भएका सबै मान्छेहरूलाई चाहिँ थाहा हुन्छ। त्यस्तो खालको घटना बताउने। जस्तै अब समयकै कुरा गरौँ, हामी कुनै क्लासरुममा बसिरहेछौँ, पढ्दै पढ्दा मैले भर्खर भने जस्तै इक्जाम फेरि दोहोऱ्याउन चाहेँ, 8 बजिसकेको छ, सबैलाई थाहा छ, अरे यार 8 त अघि नै बजिसक्यो है, ल अब चाहिँ नेक्स्ट क्लासको तयारी गर्दा अब चाहिँ घर जाउँ, 8 अघि नै बजिसक्यो, ल जाउँ न त, अब 8 त अघि नै बजिसक्यो, सामान्य जानकारी भयो। त्यो कुरा सबैलाई थाहा छ 8 अघि नै बजिसकेको छ भन्ने कुरा। यसरी अघि नै भइसकेको कुराको बारेमा जानकारी गराउँदा, सामान्य अवस्थामा जानकारी गराउँदा अघि नै भन्नुपर्दा इमीको प्रयोग गरिन्छ। जस्तै मैले भर्खर भनिहालेँ, अघि नै 8 बजिसक्यो, ल घर जाउँ न त। 8 बजेको कुरा सबैलाई थाहा छ नै छ, श्रोतालाई पनि थाहा छ, भन्नेवालालाई पनि थाहा छ, त्यहाँ घटना के घटेको छ त्यो घटनाको बारेमा चाहिँ सबैलाई त्यो अघि नै भइसक्यो भन्ने कुराको बारेमा चाहिँ सबै पक्षलाई थाहा छ। यस्तो खालको जानकारी गराउँदा चाहिँ हामीले अघि नै भन्नुपर्दा इमीको प्रयोग गर्ने। मैले भर्खर इक्जाम्पल दिइहालेँ। यो चाहिँ अब जहिले पनि घटना भइसकेको हुनाले पास्टमा मात्रै लगाउनु पर्छ। के मात्रै लगाउने त यसलाई? पास्टमा मात्रै लगाउने। यसको प्रयोग चाहिँ एभर एन्ड अलवेज पास्ट टेन्समा मात्रै गर्नु पर्ला, पास्ट टेन्समा मात्रै यसको प्रयोग गर्नु पर्ला। सामान्य घटनाहरू, घटिसकेको कुराहरू चाहिँ अघि नै भइसकेको कुराहरू चाहिँ हामीले भन्नुपर्दा इमीको प्रयोग गर्नुपर्दछ। जस्तै खाना सबैले खाइसक्यो, ल पहिले हामीले खाना खाइसक्यौँ, अब चाहिँ हामी व्यायाम गर्नुपर्छ है त। खाना अघि नै खाइसकेका छौँ, व्यायाम गर्नु पर्यो, ल फटाफट व्यायाम गरिहालौँ। खाना अघि नै खाइसक्यौँ, ल अब काम गर्नु पर्यो, फटाफट चाहिँ काम गरिहालौँ। ल अघि नै हाम्रो चाहिँ अब खाना स्कुल जाने अथवा स्कुल जाने, कलेज जाने, काममा जाने टाइम भइसकेको छ, ल जाउँ है त। अघि नै भन्नुपर्दा तपाईँले चाहिँ मानव छुट्याएको जो समय छ त्यो समय चाहिँ गइसकेको छ भने त्यस्तो खालको समयको बारेमा भन्नुपर्दा अघि नै यस्तो भइसकेको छ भनेर भन्नको लागि चाहिँ हामीले इमीको प्रयोग गर्ने। इक्जाम्पलको लागि इमी, इमी यहाँ लेखिदिन्छु, इमी छनवाहेसयो, पहिल्यै फोन गरिराखेको छ त पहिल्यै फोन गरिहालेँ, साथीलाई बोलाउनु पर्ने थियो, मैले त पहिल्यै फोन गरिहालेँ। इमी छनवाहेसयो, साथीलाई फोन गर्नुपर्ने थियो, फोन गरिहालेँ, खबर गर्नुपर्ने थियो, खबर गरिहालेँ, पहिल्यै फोन गर्दै पहिल्यै खबर चाहिँ गरिदिएको छु मैले। इमी भन्ने कुनै कुरा भन्नुपर्ने थियो त्यो चाहिँ पहिल्यै भनिहाल्यो, थाहा छ, वक्तालाई पनि थाहा छ, श्रोतालाई पनि थाहा छ। त्यो कुरा भनेको कुरा बारेमा चाहिँ त्यति खासै नयाँ नौलो कुरो छैन, त्यो सुनेर चाहिँ कुनै खालको अनौठोपन हुनेवाला छैन, त्यहाँ कुनै सरप्राइजिङको घटना उपस्थित हुने त्यहाँ चाहिँ उत्पन्न हुनेवाला छैन। त्यस्तो खालको अवस्था बताउँदा चाहिँ हामीले इमीको प्रयोग गर्ने। र अब चाहिँ यहाँनिर चाहिँ मिरीतिर लागौँ हामी। यो मिरीको बारेमा चाहिँ भन्नुपर्दा यसको मतलब पनि के हुन्छ त? अलरेडी नै हुन्छ यसको मतलब पनि, अथवा अघि नै भन्नुपर्दा यसलाई पनि प्रयोग गर्ने हामीले। कुनै घटनाको बारेमा चाहिँ यस्तो खालको घटनाको बारेमा जानकारी गराउने जो घटना चाहिँ हाम्रो भविष्यमा सम्पादन गर्नुपर्ने, त्यसको लागि चाहिँ हामीले पहिल्यै पूर्व तयारी गर्नुपर्ने। भविष्यको घटनाको लागि पहिल्यै पूर्व तयारी गर्नुपर्दा जस्तै हामीले चाहिँ अघि नै भनिदिएको थिएँ मैले, इक्जामको कुरा गरौँ हामी। इक्जाम चाहिँ अब हाम्रो चाहिँ मानव असोज कार्तिकतिर हुन्छ, त्यसको लागि चाहिँ अलरेडी अघि नै हामीले तयारी अवस्थामा बस्नुपर्छ। इक्जाम आउनुभन्दा 1-1.5 महिना अघि नै हामीले चाहिँ सबै तयारी सक्नुपर्छ, अघि नै तयारी गर्नुपर्छ, अघि नै पढाइ गर्नुपर्छ, अघि नै प्र्याक्टिस गरिहाल्नुपर्छ, ग्रामर सबै अलरेडी पढेकै हुनुपर्छ, अघि नै पढेकै हुनुपर्छ। के को लागि हो त यो सबै? यो सबै गर्ने काम चाहिँ हाम्रो यसको लागि चाहिँ भनौँ न मेन एक्चुअल गर्नुपर्ने काम चाहिँ फ्युचरमा छ। यसको सदुपयोग चाहिँ फ्युचरमा गर्ने नि त होइन, परीक्षामा गर्ने हो यसको सदुपयोग।
परीक्षाको लागि चाहिँ हामीले पूर्ण तयारी के अरे पूर्व तयारी चाहिँ यहाँ गऱ्यौँ भनेपछि त्यति बेला चाहिँ मैले अघि नै गरिसकेँ तयारी भन्नुपर्दा मिरीको प्रयोग गर्ने है। के को प्रयोग गर्ने यहाँनिर? अब मिरीको प्रयोग गर्ने। के को लागि गर्ने त? भविष्यमा सम्पादन गर्नुपर्ने, भविष्यमा सम्पादन गर्नुपर्ने मुख्य काम। यहाँ मुख्य काम र सहायक काम दुईटा काम हुने गर्छन्। मुख्य काम को पूर्व तयारी, पूर्व तयारी अघि नै गर्नुपर्छ भन्नुपर्दा, अघि नै गर्ने भन्नुपर्दा, अघि नै गर्ने भन्नुपर्दा त्यो गर्ने भनेपछि त्यहाँ चाहिँ गर्नेवाला मात्रै नभइकन गरिसके पनि हुन्छ अथवा गर्दै गरेको नि अवस्था आउँछ अथवा गर्नुपर्ने अवस्था पनि आउँछ। यो सबै कुराको लागि प्रयोग गर्न सक्यो कि फ्युचरको लागि कुनै प्लान छ मानौँ। अब एउटा सामान्य खालको इक्जाम्पल हेरौँ। तपाईँ काठमाडौँ बस्नुहुन्छ, आफ्नो खोयाङ जानुहुन्छ। अब काठमाडौँबाट दसैँ तिहार आउनेवाला छ। दसैँ तिहारमा टिकट एकदमै टिकटको अभाव हुन्छ, त्यसै गरी टिकट सर्टेज हुन्छ, महँगो पनि पर्छ, कालोबजारी पनि हुने सम्भावना धेरै हुन्छ। त्यसको लागि हामीले अगावै समय अगावै टिकट किनिहाल्ने। यसरी चाहिँ अब कसै साथी सोद्धा, साथी टिकट किन्ने होइन तिमी? नाइ, मैले त अघि नै टिकट किनिहालेँ, अघि नै टिकट किनेर राखेको छु भन्छ। के को लागि टिकट किने हो त उसले? फ्युचरको लागि किनेको। फ्युचरमा त्यो गाडीमा चढ्ने हो, फ्युचरमा चाहिँ घर जाने हो, त्यो फ्युचरमा सम्पादन गर्नुपर्ने काम छ। हो त्यसको लागि चाहिँ अलरेडी टिकट किनेर राख्नु पर्दा, अघि नै टिकट किनेर राखेको छु भन्नुपर्दा मिरीको प्रयोग गर्ने है, मिरीको प्रयोग गर्ने। मैले चाहिँ अलरेडी टिकट किनेर राखेको छु। छेगा मिरी उफ्योरुल सानो आसुमिदा, मैले चाहिँ अघि नै टिकट किनेर चाहिँ राखिदिएको छु भनेर भन्नुपर्दा हामीले हो त्यस्तो अवस्थामा चाहिँ मिरीको प्रयोग गर्ने। यसलाई चाहिँ अब सल्लाह सुझावमा पनि दिन सकिन्छ, प्रयोग गर्न सकिन्छ है। यहाँनिर सल्लाह सुझाव पनि प्रयोग गर्न सकियो, यसलाई चाहिँ सल्लाह सुझावमा प्रयोग गर्न मिल्दैन। जस्तै एकदम इक्जाम्पल हेरौँ। समय अगावै अथवा यसो गरौँ न, पूर्व तयारीको लागि सुझाव दिँदा, आज्ञा दिँदा पनि प्रयोग गर्ने भन्छ। ए सुझाव दिँदा अथवा आज्ञा दिँदा पनि प्रयोग गर्न पाइने भयो के। जस्तै चाहिँ अब पूर्व तयारी गर्नुहोस् है त, पढाइ राम्रोसँग गर्नुहोस् है त, मिरी खुम्बु हेर्नुहोस् है, अघि नै तयारी अघि चाहिँ पढाइ एकदम पढाइ गरेर चाहिँ राख्नुहोस्, अघि नै टिकटलाई चाहिँ बुक गरेर राख्नुहोस् है। मिरी उफ्योरुल सानो है, अघि नै टिकटलाई चाहिँ बुक गरेर राख्नुहोस्। यसरी भन्नुपर्दा सल्लाह सुझावको लागि पनि यसलाई प्रयोग गर्न सकियो र आज्ञाको लागि पनि प्रयोग गर्न सकियो। जस्तै अब एउटा सुझाव दिउँ, कोरिया जानु पर्यो भने चाहिँ हामीले पहिल्यै सबै खालको तयारी चाहिँ पुरा गरिराख्नुपर्ने हुन्छ, पासपोर्टको तयारी गरिराख्नुपर्ने हुन्छ, आफ्नो ड्रेसको तयारी गरिराख्नुपर्ने हुन्छ हैन। त्यसै गरी सबै कुराहरूको चाहिँ हामीले सरसामान किनमेल गर्नु के के छ नेपालबाट लैजानुपर्ने, त्यो सबैको चाहिँ पूर्व तयारी चाहिँ अघि नै गरिराख्नुपर्छ भन्नुपर्दा मिरीको प्रयोग गर्नु पर्यो। किनभने चाहिँ अब जाने काम चाहिँ हाम्रो काठमाडौँ कोरिया हो नि त, कोरिया जाने पछि हो, त्यसको लागि चाहिँ त्यो जानुभन्दा अगाडि सबै खालको तयारी चाहिँ हामीले यहाँ गरेर राख्नुपर्छ भन्नुपर्ने अवस्थामा चाहिँ मिरीको प्रयोग गर्न मिल्छ है। अनि यो चाहिँ अब टेन्सको कुरा गर्दाखेरि सम्पूर्ण खाले टेन्स प्रेजेन्ट पास्ट फ्युचरमा तिनटै टेन्समा चाहिँ मजाले लाउन मिलिहाल्यो। जस्तै अब यो अघि नै पूर्व तयारी गर्दैछु भन्नुपर्दा नि प्रयोग गर्न सकियो। यहाँ चाहिँ मैले मेटाइहालेँ, तपाईँ स्क्रिनसट गरेर राख्नुहोला, सेयर काफीमा मजाले सार्दै गर्नुहोला। यो चाहिँ अब तिनवटै टेन्स पास्टमा पनि प्रयोग गर्न सकियो, पास्ट प्रेजेन्ट अनि त्यसै गरी फ्युचर, तिनवटै भूतकाल के अरे टेन्समा चाहिँ कालमा चाहिँ यसलाई मजाले प्रयोग गर्न सकियो। इक्जाम्पलको लागि मिरी चुनबिहे नोआसयो, यो पनि भन्न मिल्यो। मिरी जुनबिहागो इसयो, पहिल्यै तयारी तयारी गर्दैछु भन्ने, केहीको तयारी गर्दैछ होला भने पछि सम्पादन गर्ने कामको पूर्व तयारी गर्दैछ होला। अनि त्यसै गरी अब फ्युचर टेन्समा पनि यसलाई मजाले मिल्न मिल्यो, लाउन मिल्यो। मिरी जुनबी हाल्कै हो, ल हेरौँ त, म चाहिँ पहिल्यै तयारी गरिराख्नेछु भने चाहिँ यसरी तिनटै टेन्समा चाहिँ यसलाई मजाले चाहिँ हामी लाउन मिल्दो रहेछ।
पूर्व तयारी गर्ने, त्यो चाहिँ गरिरहेको छु भन्ने पनि सकियो, गरिसकेँ भन्ने पनि सकियो, अब गर्छु भन्ने पनि सकियो कि। परीक्षाको लागि म चाहिँ अब भोलिबाट पूर्व तयारी गर्नेछु, भोलिबाट चाहिँ म मिरी चुनबी हे नोल्के हो, भोलिबाट चाहिँ म मजाले पहिले नै तयारी गरिराख्नेछु भने यसरी चाहिँ भन्न मिल्छ। भोलि चाहिँ अब अर्को महिना कोरिया जानको लागि भोलि म चाहिँ पहिल्यै टिकट किनेर चाहिँ बुक गरिहाल्नेछु। नेल खास मिरी एयाखे नोल्के हो, भोलि चाहिँ गएर यसो म चाहिँ टिकट बुक गरिराख्नेछु। यसरी चाहिँ तिनटै टेन्समा यसलाई चाहिँ हामी मजाले पनि लाउन मिल्छ भनेको। अब यत्तिकै गरौँ। अनि यहाँ चाहिँ फल्स भन्ने छ, यो फल्सको प्रयोग हेर्यौँ त हामी। अब यसलाई चाहिँ मैले मेटाएँ, तपाईँ स्क्रिनसट गरेर राख्नु होला। फल्सको प्रयोग चाहिँ कसरी गर्ने भन्छ भने यो चाहिँ यो कुरा चाहिँ भइहाल्यो होइन। अब फल्सको प्रयोग हेरौँ त हामी। फल्सको मतलब पनि अघि नै हो, अघि त्यो माथि लेखिसकेका छौँ हामीले, अघि नै लेखिसकेँ है। इमी भन्ने हो, इमी छक्क नुहासयो, पहिले नै लेखेर चाहिँ राखिसकेका छौँ। अब यसको अर्थ नि अघि नै भयो। यसमा चाहिँ के हुन्छ भनेपछि अघि नै अथवा घटना घटेको, घटना घटिसकेको बारे अवगत गराउँदा, घटना घटिसकेको बारे चाहिँ अवगत गराउँदा, यो पनि त्यही हो, घटना घटिसकेको आउँछ त्यसको बारेमा चाहिँ भन्नुपर्दा, अघि नै घटना घटिसक्यो भनेर भन्नुपर्दा यसको प्रयोग गर्ने। जस्तै इक्जाम्पलको लागि समय त अघि नै गइसकेछ, अघि नै 8 बजिसकेछ, थाहा थिएन, मतलब लागेको थिएन 8 बजे जस्तो, तर यसलाई चाहिँ आफ्नो सोचेको भन्दा सोचेको समय यता त्यस्तो नसोचेको अवस्था आउँछ कि अघि नै पुरा भयो जस्तो लागेको थिएन, तर एक्चुअलमा चाहिँ भइसकेको हुन्छ। भनेपछि यहाँनिर चाहिँ वक्तालाई अघि नै घटेको घटना थाहा हुँदैन, सोचेको हुँदैन कि उसले, वक्ताले चाहिँ यो चाहिँ अघि नै घट्या होला जस्तो चाहिँ उसलाई लागेको हुन्छ, तर एक्चुअली घटिसकेको हुन्छ। अब चाहिँ उसलाई अचम्म लाग्ने, ओहो घटना त अघि नै घटिसकेछ होइन, घटना त अघि नै घटिसकेको रहेछ। अब चाहिँ बल्ल थाहा भयो उसलाई, भनिसके पछाडि बल्ल थाहा भयो, ओ तेरिका घटना त अघि नै घटिसकेको रहेछ, थाहै भएन, अघि नै 8 बजिसकेको रहेछ। भनेपछि यसरी चाहिँ बल्ल उसले चाहिँ थाहा पाएर अब सरप्राइज हुने, अचम्म लाग्ने भयो कि उसलाई। थाहा पाएपछि अनौठो फिलिङ हुन्छ। थाहा पाए पछाडि अब उसलाई चाहिँ अनौठो फिलिङ हुन्छ, ओ तेरी हो रहेछ नि त, वास्तवमा घटना घटिसकेको रहेछ, बल्ल थाहा भयो। अब यसरी चाहिँ अब प्रत्येक बुँदाहरू चाहिँ मैले फ्याट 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 लेखिदिएको छु, व्याख्या बढी गरिएको छु, व्याख्या पनि ध्यान दिएर सुन्नु पर्यो है। यो बुँदा चाहिँ अब भनौँ न थाहा पाएपछि अनौठो फिलिङ हुन्छ भन्छ, त्यो घटना घटेको कुरा थाहा पाएपछि यति अघि नै घटिसकेको रहेछ भन्ने कुरा थाहा पाएपछि बल्ल उसलाई चाहिँ अनौठो हुन्छ, ए हो रहेछ, अघि नै घटिसकेको रहेछ घटना, म त घटना यति चाँडै घट्या नघट्ला भन्ने सोचेर तर चाहिँ भइसकेछ, घटना घटिसकेको रहेछ कति बेला, अघि नै। यसरी चाहिँ अघि नै भन्नुपर्दा हामीले चाहिँ के गर्नु पर्यो त, फल्सको प्रयोग गर्नु पर्यो। जस्तै बच्चा सुतेको छ, बच्चा चाहिँ यसो हेर्दाखेरि चाहिँ अब 8 बजीतिर उठ्ला भन्ने सोचिरहेको थिएँ मम्मीले, बच्चा त्यहाँ उठेर च्याँ च्याँ चौचौ गरेर त्यहाँ यताउता चलिरहेको छ, सानो बच्चा चलिरहेको छ। अब मम्मीले के भन्ने त, ओ तेरि यो त अघि नै उठिसकेछ, फल्स इरनाने हो, अघि नै उठिसकेको रहेछ। यसरी चाहिँ हामीले फल्सको प्रयोग गर्ने कुरा बुझ्नुभयो नि। घटनाको बारेमा चाहिँ थाहा नभइकन अघि नै घटिसकेको त्यो समयावधिको बारेमा थाहा हुँदैन, त्यो घटना कुन बेला घटेको छ भन्ने कुरा थाहा हुँदैन, तर वास्तवमा चाहिँ त्यो घटना घटिसकेको हुन्छ होइन, एक्चुअली चाहिँ त्यो घटना घटिसकेको हुन्छ। कुन समयमा घट्छ यसै भनौँ, त्यो जो घटना चाहिँ समय घटेको एक्चुअल टाइम छ त्यो टाइम चाहिँ उसलाई चाहिँ थाहा हुँदैन कि यही बेला घट्छ जस्तो लागेको चाहिँ हुँदैन कि वास्तवमा चाहिँ घटना घटेको छ त्यो समयमा चाहिँ घटना नघट्ला जस्तो चाहिँ लागेको हुन्छ, तर एक्चुअल त्यही समयमा घटना घट्दैको हुन्छ। मतलब के हो त, सोचेको समय अगावै कुनै घटना घटिसकेको छ भन्नुपर्दा ए त्यो त पहिल्यै घटिसक्यो, अघि नै घटिसक्यो भनेर भन्नुपर्दा चाहिँ हामीले फल्सको प्रयोग गर्ने कुरा बुझ्नुभयो होला। मैले पूर्ण आन्सर लिएको छु, त्यति गाह्रो छैन, सजिलै छ। एउटा सामान्य इक्जाम्पल फेरि भनिदिउँ हामी। खाना भनौँ न छन्जरेन्जीमा खाना राखेर जानुभयो तपाईँ, बाहिर गएर चाहिँ मजाले आफ्नो क्रियाकलाप गर्नुभयो थियो। अब खाना चाहिँ यति चाँडै पाक्ला भन्ने सोच्नु भएको थिएन, तर त्यहाँ चाहिँ खाना चाहिँ अघि नै पाकिसक्यो।
खाना पाकेर डटी पनि सक्यो, डटिसक्यो। भनेपछि अघि नै खाना पाकिसकेको रहेछ, अघि नै भइसकेको रहेछ, अघि नै भन्नुपर्दा चाहिँ हामीले फल्सको प्रयोग गर्ने। फल्स योरी थाहा हेर्नुहुन्थे अथवा यो फल्स योरीका थाहा हेर्नुहुन्थे, अघि नै खाना चाहिँ सबै पाकिसकेको रहेछ त, फल्स भन्नु पर्यो, ठिक छ। र अर्को कुरा चाहिँ यो फ्युचरमा मात्रै नजोडी, के अरे पास्टमा मात्रै नजोडिकन यसलाई चाहिँ हामी पास्ट चाहिँ भइहाल्यो, पास्टमा ओके छ, त्यसै गरी फ्युचरमा पनि ओके। अब फ्युचरमा कसरी ओके त भन्नुपर्दा एउटा सानो इक्जाम्पल म भनिदिन्छु। समय अगावै काम गर्नुपर्छ, जस्तै भनौँ भोलि पर्सि चाहिँ तपाईँको इक्जाम हुनेवाला थियो, तपाईँको इक्जामको रोटेसन आजै आइदियो, आजै परिदियो, यति छिट्टै अथवा अघि नै रोटेसन आइसकेको रहेछ त, अघि नै रोटेसन आइसक्यो हो र, ल अघि नै इक्जाम दिइसक्नु पर्ने हो र, अघि नै इक्जाम भइहाल्ने हो र, अघि नै परीक्षा भइहाल्छ, अघि नै परीक्षा भइहाल्ने हो। तपाईँले सोच्नु भएको थियो त्यो समय अगावै परीक्षा भइहाल्ने हो भन्ने जानकारी दिँदा पनि भयो र क्वेसन गर्दा पनि भयो, अघि नै परीक्षा भइहाल्ने हो र। सोच्या त हुन्छ, असोज कार्तिकमा होला जस्तो सोचेको थिएँ नि त, अब साउन के अरे भदौको लास्ट अथवा भदौको 15-20 तिर पऱ्यो, यति अघि नै भइसक्यो, अघि नै भइहाल्ने हो र परीक्षा। सियाम हो फल्स छ या त हो, अघि नै परीक्षा दिनुपर्ने हो र। यसरी चाहिँ भन्नुपर्दा हामीले फल्सको प्रयोग गर्नु होला। मजाले चाहिँ त्यति गाह्रो छैन। फल्सलाई सोचेको समय अगाडि कुनै क्रियाकलाप भइसक्यो त्यसको बारेमा जानकारी गराउँदा अलिकति सरप्राइजिङ खालको फिलिङ हुने गर्छ श्रोतालाई, वक्तालाई। अनि त्यसै गरी भविष्यको लागि प्रयोग गर्न मिल्यो। सोचेको समय अगावै कुनै क्रियाकलाप गर्नुपर्ने हो भन्नुपर्दा हामीले चाहिँ फल्सको प्रयोग गर्ने हो। फल्स हे यादै हो, अघि नै गर्नुपर्छ है, यसरी भन्नुपर्दा चाहिँ हामीले फल्सको प्रयोग गर्ने। फल्स हे यादै हो भन्नुपर्दा नि तपाईँको फल्स हे यादै हो चाहिँ ठिकै छ, तर यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने चाहिँ फल्स अघि नै गर्नुपर्ने हो र फल्स हे यादै हो सोध्नु पर्दा बढी प्रयोग गरिन्छ यसलाई। फ्युचरमा कुनै क्रियाकलाप चाहिँ अघि नै गर्नुपर्ने हो र सोचेको समय अगावै गर्नुपर्ने हो र मैले त नि अब 4-5 दिनपछि होला भन्ने सोचिरहेको थिएँ, भोलि नै गर्नुपर्ने होला, यदि अघि नै गरिहाल्नु पर्ने हो र यस्ता खालका कुराहरू गर्नुपर्दा हामीले चाहिँ फल्सको प्रयोग गर्नुपर्ने हुन्छ। र लास्टमा छ यहाँनिर आजिक भन्ने छ। यो आजिक भन्ने चाहिँ अझैसम्म यसको अर्थ भयो। अझैसम्म कस्तोलाई भन्नु पर्यो भने चाहिँ काम पुरा नभएको अवस्था, अझैसम्म काम पुरा भएको छैन भन्नुपर्दा के गर्नुपर्दा काम पुरा भएको छैन भनेर जानकारी दिनुपर्दा काम चाहिँ हुनुपर्ने थियो तर चाहिँ काम पुरा भएको छैन, यो नेगेटिभको लागि मात्रै प्रयोग गर्ने हो यसलाई है। यस पछाडि जहिले पनि नेगेटिभ कुराहरू आउने गर्छन् अथवा पहिलो वाक्यभन्दा उल्टो अथवा नेगेटिभ वाक्य दोस्रो आउने गर्छ। ल पहिलो वाक्य छोडिदिउँ, यस पछाडि चाहिँ हामीले काम पुरा नभएको, काम कम्प्लिट नभएका जस्ता कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। काम पुरा नभएका अवस्थाहरू भन्नुपर्दा चाहिँ हामीले आजको प्रयोग गरिदिने हो। यति छ, धेरै गाह्रो चाहिँ यसमा छैन है, मजाले बुझ्नु होला। अब यहाँनिर चाहिँ एउटा सानो क्वेसन चाहिँ हेरिदिउँ त। अप्सन हामीले मजाले बुझ्यौँ भनेपछि अब यो क्वेसन पनि त्यति गाह्रो नलाग्ला हामीलाई। एकछिन तपाईँ आफै बनाउनुहोस् त क्वेसन। ल यहाँनिर चाहिँ एउटा सामान्य क्वेसन छ, हेरिदिउँ। आछिमे छुलगुन हेर्छ, आछिमे छुलगुन हेर्छ बिहान ड्युटी गएर इरुल सिजाखान्जी अल्मा थेजी आनन्द गत थायो काद्नुन्ते भनेको छ। इरुल सिजाखान्जी काम सुरु गर्न थालेको अल्मा थेजी आनन्द गत काद्नुन्दे, समय चाहिँ धेरै भएको जस्तो चाहिँ लागेको थिएन तर भनेपछि अब बिहान ड्युटी गएर चाहिँ इरुल सिजाखान्जी काम सुरु गर्न थालेको चाहिँ समय धेरै चाहिँ जस्तो धेरै भएको जस्तो लागेको थिएन तर छमसिम सिकानी डर छमसिम सिकानी थिएछ, डडर 점심시간이 돼서 직원들과 함께 식당에 갔습니다. सहकर्मीसँग चाहिँ सिक्ताङमा गयौँ भन्छ। उसलाई चाहिँ लाग्यो के थियो हेरौँ त, अब के को प्रयोग गर्ने? बिहान ड्युटी गएर काम सुरु गरेको चाहिँ धेरै जस्तो चाहिँ लागेको थिएन, धेरै समय जस्तो चाहिँ लागेको थिएन। तर यो उल अथवा लगत कथा चाहिँ एउटा भनौँ न उन अथवा नगद कथा भने पास्टको अनुमान गर्ने हो। यसो एको चाहिँ थियो। यहाँ चाहिँ जी आनको प्रयोग गर्दैछ नि त, जी आनगत कथा थेजी आनगत कथा अथवा अल्मा थेजी आनगत कथा हो। धेरै चाहिँ जस्तो लाग्यो, धेरै भयो जस्तो लागेको थिएन। तर कत कथाको पछाडि उन अथवा नदेको प्रयोग गरेको छ। तर भन्ने र यसले चाहिँ थेजो जनाउँछ होइन, एउटा उल्टो आशय दिने खालको ग्रामर हो यो। उन अथवा नदे समय चाहिँ धेरै भयो जस्तो चाहिँ लागेको थिएन। तर डडर छमजिम सिगानी थिएछ, अब के होला त, समय चाहिँ धेरै भयो जस्तो लागेको थिएन, तर लन्चको समय चाहिँ भइसकेको भएर, लन्चको समय भएर, कसरी लन्चको समय भएर त अब फल्स अघि नै उसले सोचेको चाहिँ थिएन, समय चाहिँ धेरै भयो जस्तो लागेको थिएन, तर अलरेडी लन्चको टाइम भइसकेको रहेछ। अघि नै छमजिम सिकाने थिएछ, लन्चको समय भएको हुनाले चाहिँ सहकर्मीसँग सँगै रेस्टुरेन्ट छिरेँ अथवा रेस्टुरेन्ट गएँ भन्ने कुरा गरेको छ। यो मिरी भन्ने चाहिँ सामान्य खालको अघि नै लन्चको समय भएको हुनाले उसलाई चाहिँ कस्तो छ भने सरप्राइज भयो कि भएन, समय होला जस्तो लागेको थिएन, तर समय चाहिँ भइसकेको रहेछ, अघि नै लन्चको टाइम भइसकेको रहेछ। यसरी चाहिँ फल्सको प्रयोग गर्न बेटर। यो चाहिँ मिरी प्रयोग गर्न मिलेन, किनभने चाहिँ अब मिरी चाहिँ भविष्यको तयारी हो। मैले चाहिँ पहिले नै रेस्टुरेन्ट गएर बसेँ, के को लागि बसेँ त, पूर्व तयारी के छ त्यहाँ, खासै तयारी छैन नि, त्यस्तो तयारी गर्न नि मिल्दैन। समय हुनुभन्दा अगावै म चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ मजाले बस्ने, त्यो कुरा भएन। आजै अझैसम्म चाहिँ रेस्टुरेन्टमा गएँ खासै मिलेन है त। ल यसको सही जवाब चाहिँ त्यही फल्सो भयो। ल यहाँनिर पनि यो कन्फ्युजन गराउने खालको भारी ग्रामर चाहिँ हेरिदिउँ। ल इमी मिरी फल्सको बारेमा राम्रोसँग बुझ्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। यदि केही भन्नुपर्ने छ भने कमेन्ट गर्नुहोला, मजाले कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरू कमेन्टको हामी पर्खाइमा हुनेछौँ। तपाईँले के कस्तो लागिरहेको छ हामीलाई हेर्दा, कस्तो लाग्छ हाम्रो भिडियोहरू, यहाँले के कति सिक्नु भएको छ, के कस्तो फिलिङ गर्नुभएको छ, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सम्पूर्ण जानकारी हामीले चाहिँ कमेन्ट बक्समा दिएर साथ सपोर्ट गर्ने प्रयास गर्नुहोला। क्वेसन नम्बर नेक्स्टमा लागौँ त हामी ग्रामर हेर्दैौँ। ग्रामर के छ, पहिला ग्रामरको क्लास हो हाम्रो आजको विशेष ग्रामर क्लास हो है। ग्रामर फिनखाने भनेपछि लगभग लगभग ग्रामरै हुने गर्छ। यहाँनिर चाहिँ अब आन्जन हाम्यान भनिदिएको छ, आन्जन हागे भनेको छ, त्यसै गरी आन्जन हागो र त्यसै गरी उतापट्टि आन्जन हागे हाम्यान, आन्जन हाम्यान। यहाँ चाहिँ एउटा म्यान र वुमेन भन्ने ग्रामर छ, हेरौँ। म्यान र वुमेनले के जनाउँछ भनेपछि म्यान अथवा वुमेन, फाच्छिम छ भने चाहिँ वुमेनको प्रयोग गर्ने, भवेल छ भने चाहिँ फाच्छिम छैन भने चाहिँ म्यानको प्रयोग अथवा भवेल र फाच्छिम नहुनु उस्तै हो, म्यान र वुमेनको प्रयोग छ। यसको मतलब हुन्छ यो भने एउटा छोगन मुन्फ भन्छ कि शर्त, दुईटा कुरा हुन्छ यसमा, एउटा लाइन चाहिँ यहाँ हुन्छ, अर्को लाइन चाहिँ यहाँ हुने गर्छ। यो हुनको लागि यो चाहिँ शर्त भन्ने हुन्छ, शर्त अनि त्यस पछाडि यो चाहिँ सम्पादन गर्नुपर्ने काम, असर। पहिलो वाक्य शर्त, दोस्रो वाक्य चाहिँ असर हुन्छ। जस्तै इक्जाम्पलको लागि बजार गयो भने 1 केजी साग ल्याउनु, बजार गयो भने 1 केजी साग ल्याउनु भनेपछि अब यो चाहिँ असर भयो, यो चाहिँ गर्नुपर्ने क्रियाकलाप भयो। यसको लागि चाहिँ आवश्यक पर्ने शर्त के भयो त, यो बजार जानै पर्यो, बजार जानुपर्ने भयो। यदि ऊ मान्छे बजार गयो भने उसले के ल्याउनु पर्यो त, 1 केजी साग ल्याउनु पर्यो। 1 केजी साग ल्याउनुको लागि शर्त के भयो त, बजार जानै पर्यो। यो चाहिँ म्यान र वुमेनको प्रयोग। अनि यसको पछाडि चाहिँ हामीले मजाले चाहिँ सल्लाह सुझाव दुनियाँदारी कुराहरू चाहिँ लाउन मिलिहाल्छ। ल म्यान र वुमेनको प्रयोग भयो। सेकेन्डमा चाहिँ छन्वा हागे भनेको छ, के अरे सरी आन्जन हागे भनेको छ। यो आन्जन हादा भनेको चाहिँ सुरक्षित हुनु, सुरक्षित हुनु एउटा विशेषण जस्तै कुरा भयो। अनि आन्जन हागे भने चाहिँ सुरक्षितपूर्वक भन्ने हो अथवा सुरक्षित हुने गरी भन्छ।
सुरक्षित पूर्वक। के चाहिँ गे लागेको छ विशेषणमा, गे लाग्दाखेरि विशेषणमा गे को प्रयोग गर्दाखेरि त्यसको अर्थ ने गरी भन्ने हुन्छ, ने गरी भन्ने हुन्छ। विशेषणमा गे लाग्यो भने चाहिँ त्यसको पछाडि चाहिँ ने गरी, अनि यहाँ चाहिँ अब पक्कै पनि क्रिया आउनै पर्छ, भर्ब अनिवार्य हुनै पर्छ है। गे आयो भनेपछि पछाडिपट्टि भर्ब एनिहाउ आउनै पर्ला, आउनै पर्ने हुन्छ। यदि विशेषणमा गे लाग्यो भनेपछि विशेषणमै लाउने हो गे, गे विशेषणमा लाग्यो भनेपछि अनि के लाउनु पर्छ पछाडिपट्टि क्रिया लाउनै पर्छ है। जस्तै अब यहीँनिर हेरौँ त आन्जन आगे इर्हे यो, सुरक्षितपूर्वक काम गर्नुहोस्, एउटा सुरक्षाका साथमा काम गर्नुहोस्, सुरक्षा हुनु पर्यो, आन्जन हुनु पर्यो काम गर्नको लागि, शर्त भयो त आन्जन। जस्तै कुन लेभलमा काम गर्ने त हामी, र सेफ्टीको लेभलमा काम गर्ने, सुरक्षितपूर्वक काम गर्ने। यसरी चाहिँ हामी यो गेको प्रयोग गर्दाखेरि के बुझ्नु पर्यो भनेपछि कुनै काम गर्ने एउटा स्तर अथवा तह भन्ने बुझ्नुपर्ने हुन्छ। कुनै काम गर्ने लेभल, कुनै काम गर्ने लेभल अथवा तह, स्तर अथवा तरिका। काम चाहिँ कसरी गर्ने, कुन लेभलमा रहेर काम गर्ने, कुन स्तरमा रहेर काम गर्ने, सुरक्षित स्तरमा रहेर काम गर्ने, सेफ्टीको एउटा त्यो दायरामा रहेर काम गर्ने, काम गर्ने दायरा बताउने गर्छ। बेस्ट तरिका दायरा बताउँछ, कामको दायरा। छिटो आउनुहोस्, पारुगे होसे हो, छिटो जानुहोस्, पारुगे खासै हो। त्यसै गरी छोयुङहागे आन्जुसय हो, बस्ने एउटा दायरा, शान्त शान्तपूर्वक बस्नुहोस्, छोयुङहागे आन्जुसय, बस्नको निम्ति एउटा दायरा भयो, दायरा बताउने काम गर्छ गेले है। अब गेले चाहिँ दायरा बतायो र अर्को कुरा छ फेरि यहाँनिर गे अनि हादा आइदियो भने चाहिँ यो क्रियासँग जोडिन्छ। फेरि गे हादा, गे हादा सँगै आउँछ भने क्रियासँग जोडिन्छ। यो क्रिया यहाँनिर छ भिएसटी भने चाहिँ यहाँ चाहिँ भर्ब भन्नु पर्यो हामीले यसलाई, भर्ब प्लस गे हादा। यसले के गर्छ त भनेपछि डडर भनेर आज्ञा गर्ने हुन्छ कि। गे हादा भने चाहिँ कुनै मान्छेलाई आज्ञा गर्ने, यसो गर भनेर भन्नु, डडर भनेर आज्ञा गर्नु, डडर भनेर चाहिँ भन्नु अथवा अहराउनु भन्ने यसले अर्थ दिन्छ। डडर भनेर अहराउनु भनेको। यसको बारेमा डिटेलमा मैले अर्को भिडियो बनाइदिएको छु, कृपया त्यहाँ गएर हेर्न सक्नुहुन्छ। जागो हादा, रागो हादा, न्यागो हादा, दागो हादा, जस्तै गे हादा पनि यसो भनेर अहराउनु भनेको। तेस्रो व्यक्तिले, थर्ड पर्सनले कसैलाई कुनै काम गर्न अहराएको, ल कुनै क्रियाकलाप गर्न अहराउँदा हामीले चाहिँ गे हादाको प्रयोग गर्नुपर्छ। जस्तै रामले श्यामलाई 1 केजी स्याउ ल्याइदेऊ भनेको छ। रामले श्यामलाई, रामसिगा श्यामएगे 1 किलोग्राम सागारुल खाजा ओ रागो हेसयो भन्ने, त्यसै सर्ट गरेको चाहिँ खाजा ओगे हो। हेर्नु त, ल्याएर आऊ भनिदिएको छ। खाजा ओगे हेयो भन्नु अथवा ओगे हेसयो भन्नु, खाजा ओगे हेसयो गे हादा हो नि त, खाजा ओगे हेसयो लिएर आऊ भनेर भनेको छ। यसरी भन्नुपर्दा चाहिँ हामीले गे हादाको प्रयोग गर्ने। अब आन्जन हागे भने चाहिँ विशेषण भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी सुरक्षितपूर्वक भन्नु पर्यो है त। यहाँनिर चाहिँ अब के होला त, सुरक्षितपूर्वक। आन्जन हामी सुरक्षित भयो भने अथवा सुरक्षित भयो भने, आन्जन हामी सुरक्षित भयो भने यहाँ चाहिँ आन्जन हागो सुरक्षित र अथवा साथै भन्ने। अनि अर्को चाहिँ आन्जन हादा सुरक्षित हुनु, सुरक्षित भएर पनि भन्न सकियो। यहाँ चाहिँ आन्जनको पछाडि हागो लाग्यो भने चाहिँ हागो भने चाहिँ र अनि साथै भन्ने हुन्छ। आन्जन हा भनेको भिएसटी हो र त्यसमा गो लागेको छ भने चाहिँ ए र भन्ने हुन्छ। दुईटै कुरा छ कि यहाँनिर हैन। खोम्बु हागो अध्ययनका साथसाथै भनेको, खोम्बु ग्वा अध्ययनका साथसाथै, खोम्बु हागो अध्ययन र भनेको, र अर्को चाहिँ अध्ययन गरेर पनि त्यसको अर्थ हुन्छ। दुईटा क्रम जोड्नु पर्दा हामीले हागोको प्रयोग के अरे गोको प्रयोग गर्छ नि त हैन। दुईटा क्रम जोड्नु पर्दा कामको क्रम, एउटा एक काम गर्ने त्यस पछाडि अर्को काम गर्ने।
र ए र भन्ने हुन्छ। त्यसै गरी यहाँ चाहिँ हागोको प्रयोग गरेको छ। अब त्यो चाहिँ वा ग्वा र हागो जस्तै एन्ड भन्नुपर्दा नि प्रयोग गरिन्छ। यहाँ चाहिँ यो दुईटा नाउनलाई जोड्नुको निम्ति पनि प्रयोग गर्न सकियो। र अर्को त्यत्तिकै यो चाहिँ भिएसटी नि, यो चाहिँ भिएसटीमा लागेर चाहिँ ए र भन्न पनि सकिन्छ। यहाँनिर दुईटै अर्थ आउँछ। 안전하고 सुरक्षित र 강해요 बलियो छ, सुरक्षित र बलियो छ। 안전하고 강해요 सुरक्षित र बलियो छ। 안전하고 सुरक्षित गरेर, 안전하고 सुरक्षित गरेर यसरी चाहिँ भन्नु एउटा त्यो पनि मिल्यो कि 안전하고 सुरक्षित र अनि साथै अनि यहाँ चाहिँ अर्को छ 안전하게 하면 सुरक्षितपूर्वक गर्यो भने, सुरक्षितपूर्वक गर्यो भने, एउटा सेफली गर्यो भने भन्छ। ल अब चाहिँ यति कुराहरू चाहिँ अब कुनै काम गर्नको लागि शर्त भयो। यसरी चाहिँ यो लेभलमा गर्यो भने 안전하게 하면 사고가 예방할 수 있어요। सेफ्टीपूर्वक कुनै क्रियाकलाप गर्यो भने दुर्घटना घटाउन सकिन्छ भनेको है। यो चाहिँ कुनै क्रियाकलाप गर्ने एउटा शर्त र लेभलका साथसाथै शर्त दुइटै दिएको छ। एउटा स्तरीय शर्त भन्छ, यो लेभलमा गर्यो भने 안전하게 열심히 하게 공부하면 मेहनतका साथ अध्ययन गर्यो भने यसरी। ल अब चाहिँ यति कुराहरू बुझ्यौँ हामीले भनेपछि यो सेन्टेन्सको लागि सही जवाब छान्ने प्रयास गरौँ त हामी। 기계를 사용할 때 मेसिनलाई प्रयोग गर्ने बेलामा 작업자와 कामदार अथवा कामदार सरी है कामदारको 작업자의 कामदारको 안전을 위해 सुरक्षाको निम्ति 사용 방법과 प्रयोग गर्ने तरिका र 주의사항 सतर्कताका अवस्थाहरू 주의사항을 잘 확인하고 राम्रोसँग चेक गर्नुपर्छ र 사고가 발생하지 않도록 दुर्घटना नघट्ने गरी 기계를 항상 मेसिनलाई जहिले पनि डडर 사용해야 합니다 प्रयोग गर्नुपर्छ। कसरी प्रयोग गर्नुपर्छ होला त मेसिनलाई? दुर्घटना चाहिँ नघट्ने गरी मेसिनलाई प्रयोग गर्ने तरिका चाहियो, मेसिनलाई प्रयोग गर्ने आइडिया चाहियो, तरिका चाहियो। त्यो चाहिँ एउटा के हो त? मेसिनलाई प्रयोग गर्ने तरिका 안전하게 भन्ने यहाँनिर छ। मेसिनलाई चाहिँ दुर्घटना रोकथाम गर्ने गरी मेसिनलाई सुरक्षितपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि? मेसिनलाई सुरक्षितपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ भनेको। ल यसको सही जवाब चाहिँ 2 नम्बर भयो है त। यहाँनिर चाहिँ एउटा सानो ग्रामरका साथसाथै हल्का सजिलो खालको एउटा सेन्टेन्स छ, प्रश्न छ, ल आफै बनाउने प्रयास गरौँ त। यहाँनिर पनि त्यही छ हेरौँ त, गे भनेको छ अनि यहाँ चाहिँ यलसिमी भनेको छ, मिनटका साथ भनेको छ, फ्यान हाम्यान यहाँ म्यान र वुमेनको प्रयोग गरेको छ। यहाँ चाहिँ अब त्यहाँ पनि म्यान वुमेनको प्रयोग गरिदिएको छ। पहिला हामी यो क्वेसनलाई मजाले बुझौँ। ग्रामर विशेष क्लासमा छौँ हामी आज। यहाँहरूलाई ग्रामर विशेष क्लासको बारेमा हामी केही कुरा भनिरहेका छौँ। परीक्षाको 2026 को तयारी छ हाम्रो, एकदमै महातयारी छ, महाभिडान्त छ। 7200मा एक सिट मेरो भन्ने मूल नारा छ हाम्रो। 7200मा एक सिट मेरो। त्यसको लागि चाहिँ हामीले गर्नुपर्नु पढाइ दह्रो। 7000मा 201 सिट मेरो गर्नुपर्ने भयो, पढाइ एकदम दह्रो, ध्यान दिएर पढ्नु होला। छागो हाल्दैन काम गर्ने बेलामा चाहिँ फ्यानहान ओसुल इक्को सहज खालको कपडा लगाएर डडट हानुन इरहानुन गसी छोसुन्दा, डडट इरहानुन गसी छोसुन्दा काम गर्ने कुरा राम्रो हुन्छ। डडट इरहानुन गसी छोसुन्दा डडट काम गर्ने कुरा चाहिँ राम्रो हुन्छ। काम गर्ने बेलामा सहज खालको कपडा लगाएर डडट काम गर्ने कुरा राम्रो हुन्छ। सहज खालको कपडा लगाएर चाहिँ कसरी काम होला त? अब यहाँ सबै कुरा मिलिमिली सम्झेर त। फ्यानहागे सहजतापूर्वक, सहजपूर्वक, अनि यलसिमी मेहनतका साथ, फ्यानाम्यान सहज भयो भने यलसिमी हाम्यान मेहनतका साथ गर्यो भने मेहनतका साथ गर्यो भने। ल, सहजता माथि क्वेसन पढौँ फेरि हामी। काम गर्ने बेलामा सहज खालको लुगा, फ्यानहान ओत भनेको चाहिँ सहज खालको लुगा भनेको कम्फर्टेबल खालको लुगा भनेको कम्फर्टेबल खालको कपडाले चाहिँ लगाएर डट अब सहजपूर्वक काम गर्यो भने, मेहनतका साथ काम गर्यो भने, सहज भयो भने काम गर्ने कुरा। त्यसै गरी मेहनतका साथ गर्यो भने काम गर्ने कुरा, यो दुईटा चाहिँ मिल्दैन है। म्यान उम्यान पछाडि चाहिँ इरहानुन घसी छोसुन्दा आउँदैन। फ्यानहामे सहज भयो भने, एकछिन, सहज भयो भने काम गर्ने कुरा चाहिँ राम्रो। म्यान उम्यान पछाडि चाहिँ आउनु त सकियो तर होइन। ल यहाँनिर चाहिँ हेरिदिउँ हामी के भनिदिएको छ। काम गर्ने बेलामा चाहिँ सहज खालको कपडा लगाएर डडट इरहानुन घसी छोसुन्दा काम गर्ने कुरा राम्रो हुन्छ, सहजतापूर्वक काम गर्ने कुरा राम्रो हुन्छ होला नि होइन। यो चाहिँ याल चाहिँ मेहनतका साथ काम गर्ने कुरा राम्रो हुन्छ, मिल्न त मिल्छ, तर सहज खालको कपडा लगाएर सहज खालको कपडा लगाउने गर्छौँ। त्यही भएर सहज खालको कपडा लगाएर अथवा सजिलो खालको कपडा लगाएर सहजतापूर्वक काम गर्यो भने अथवा काम गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको। फ्यानहाम्यान सहज भयो भने काम गर्ने कुरा राम्रो हुन्छ, सहज भयो भने काम गर्ने कुरा चाहिँ राम्रो हुन्छ। मिल्न त मिल्छ, अलिअलि मिल्छ, तर एक्चुअली मिल्ने भने चाहिँ सजिलो खालको कपडा लगाएर सहजतापूर्वक काम गर्दा राम्रो हुन्छ भन्ने हो नि त। सजिलो खालको कपडा लगाएर सजिलो भयो भने काम गर्दा राम्रो हुन्छ। सजिलो खालको कपडा लगाएर चाहिँ सजिलै हुने त हो नि, सजिलो भयो भने फेरि कपडा के अरे काम गर्ने कुरा राम्रो हुन्छ, सुहाएन नि त अलिकति, यो त त्यतिकै सुहाएन। ल भनेपछि अब हामीले सबै मिले मिले जस्तो लागिरहेको थियो होइन, त्यो त मेन कुरा चाहिँ छान्नुपर्ने हुन्छ कि कम्पिटिसन भनेकै यहीँनिर हुन्छ। कम्पिटिसन भनेकै अब 7200मा एक सिट मेरो जो कम्पिटिसनको अहिलेको जो नाराको कम्पिटिसन छ, त्यो नाराको कम्पिटिसन भनेको चाहिँ तपाईँको यस्तै खालका प्रश्नहरूमा हुने हो है। सहजतापूर्वक सजिलैसँग सहजता खालको अथवा सजिलो खालको कपडा लगाएर चाहिँ सहजपूर्वक काम गर्दा राम्रो हुन्छ भन्ने बेस्ट जवाफ हुन्छ। यो छान्न सकेनौँ भने चाहिँ फेरि अब यही प्रश्न नआउला है। हामीले इन्स्टिट्युटमा गर्दै गरेका जो कुराहरू छन् यी प्रश्नहरूभन्दा अनि सजिला खालका प्रश्नहरू आउने गर्छन्, तर हामीले चाहिँ त्यति बेला के हुनुपर्छ भने चाहिँ दिमागलाई एकदम विस्तार गरेर सिकाउनु पर्ने हुन्छ। न्यारो माइन्ड लगाएर एकदम साँघुरो खालको मात्रै केही लिमिट कुराहरू मात्रै बुझेर हामी त्यहाँ गयौँ भनेपछि धोका हुनसक्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ इन्स्टिट्युटबाट धेरैभन्दा धेरै कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यहाँ आउने भने थोरै हो, तिनै धेरैभन्दा धेरै कुराबाट चाहिँ छानी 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 हामीले चाहिँ बेस्ट कुराहरू निकाल्ने हो। धेरै कुरा बेस्ट पढ्नुपर्छ, तीमध्ये त्यहाँ आएका बेस्ट कुराहरू छान्नु पर्यो। 50वटा क्वेसन मात्रै आउँछन्, के अरे 40वटा क्वेसन मात्रै आउँछन्, पढ्नुपर्छ 40,000 क्वेसन, 40,000 क्वेसन, 101 क्वेसन, तीमध्येबाट छान्दै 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 लास्टमा चाहिँ 40 क्वेसन निकाल्ने हो। ती निकालिएका क्वेसनहरू चाहिँ सजिलो आउने गर्छन्, त्यति गाह्रो चाहिँ हुँदैन। त्यही भएर गाह्रो कुरा पढ्यौँ भने चाहिँ फेरि त्योभन्दा तल्लो स्तरको कुरा चाहिँ आफै सजिलो लाग्छ है। ल यहाँनिर चाहिँ अब ल छोडिदिउँ। ल आजको हाम्रो भिडियो यतिकै भयो। समयको पाबन्दीले गर्दा सेट पुरा गर्न सकिएन। यति भन्दै यहाँहरूबाट छुटिन चाहने अनुमति मागे। यहाँहरूले हामीलाई हेरेर अहिलेसम्म साथ सपोर्ट गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोको बारेमा चाहिँ हामीले कमेन्ट गर्दै गर्नुहोला, कस्तो लागिरहेको छ, कहाँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, साथ सपोर्ट गर्दै गर्नुहोला। साथ र समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै 안녕히 계세요।